प्रतिभा
म त भर्खर देखेँ,
ल
हर्क सर,
तर तपाईँ चाहिँ देखेँ भन्दा
झन् साह्रो तपाईँ भर्खर।
बहुप्रतिभा नगरपितालाई हाम्रो एकदम सम्मान छ।
हजुर, नमस्कार।
फेसबुकबाट चाहिँ सधैँ लेखिराखेको हो जिता बराल पोखरादेखि।
हजुर हजुर,
तपाईँको चाहिँ एकदम फ्यान फलोवर्स हो हामीहरू।
ठिक छ, खुसी लाग्यो।
अहिले प्रत्यक्ष भेट्न पाइयो।
हजुर, खुसी लाग्यो। के कार्यक्रमले आउनुभयो कि कस्तो?
हिजो अधिवेशन थियो, अनि अधिवेशन सकाएर चाहिँ लु न अब मेयर साहबलाई त नभेटिकन नजाने भनेपछि अनि लु समीर भाइलाई फोन गरेर अनि
ए ए ए ठिक छ त, ठिक छ, ठिक छ।
रौतहटदेखि, म पोखरादेखि, उहाँ काठमाडौँदेखि, उहाँ
ए
म
साह्रै
सर्लाहीदेखि।
सर्लाहीबाट
विभिन्न ठाउँबाट बेला आउनु भएको छ, खुसी लाग्यो अत्यन्तै अत्यन्तै।
एउटा कुरा चाहिँ भन्न मन लाग्यो सर, होइन?
भन्नु नि,
यो देशमा चाहिँ सबै उद्योग कल कारखानाहरू चाहिँ दिनदिनै बन्द हुँदै गइरहेको अवस्थामा जुन हिजो यो तपाईँले खोल्नुभएको बेसार फ्याक्ट्रीहरू जुन सञ्चालनमा आयो नि, योबाट चाहिँ हामीलाई एकदमै
ए मुद्दा लाग्न आँटेको,
एकदमै खुसी लागेको छ।
मुद्दा चाहिँ के को लागि?
तपाईँको साथमा सम्पूर्ण जनताहरू छन्, तपाईँ ढुक्क हुनुहोस्, हामी पनि छौँ।
मुद्दा लाग्न आँटेको छ, पछि थाहा भइहाल्छ।
यस्तो नातिहरूले मुद्दा हालेर के हुन्छ त नि?
हजुरले साबुनको उच्चारण गर्दा नि मुद्दा हाल्नेहरूलाई केही
तपाईँ
ल ल,
फरक पर्दैन।
फोटो चाहिँ खिचौँ न,
हस् हस्, thank you
सब जनता साथमा छ,
thank you.
दादा आउनु
ल ल
ल
हामी जनताको आवाज हो।
ल, खुसी लाग्यो।
होइन, मुद्दा हाल्छ कुन अदालतमा लड्न जानुपर्ने, हामी पनि जाउँला नि। जनताको लागि काम गर्ने मान्छेलाई अप्ठ्यारो पारेर हुन्छ?
मुद्दा त आइहाल्छ के, मुद्दा आइहाल्छ, आएको आएकै गर्छ।
अहिलेसम्म कतिवटा
मुद्दा हाल्ने नै
मेरो
सुन्नु न,
हर्कलाई
एउटा फोटो खिचिदिनु
अहिलेसम्म कतिवटा
बादललाई र मलाई होइन, अरूलाई
न ल।
टाउकोमा ठेक्यो?
सक्दैन।
मैले गर्न छोडेँ, गनेर के साध्य छ र, रुखको पात जस्तो मुद्दा छ होइन।
यो धरानमा आएर खुसी लागेको क्षण चाहिँ यहाँ चिलिमको अगाडि
हाम्रो प्रेरक हो,
हुन्छ,
हामी अहिले सयपत्री अभियान पनि चलाइरहेछौँ। हजुरले पनि यहाँ चलाउनु भएको छ, एकदमै खुसी लागेको छ।
हो, ल हुन्छ,
त्यस्तो बिरुवाहरू आवश्यक भयो भने 8-10 हजार बिरुवा हामी पनि सहयोग गर्न तयार छौँ है।
ए हुन्छ, अवश्य, धन्यवाद, खुसी लाग्यो।
है। हस्, धेरै धेरै धन्यवाद
ल हुन्छ, thank you, thank you so much.
ल, मेयर साहबलाई एकदमै शुभकामना छ।
हुन्छ,
अब विशेष गरेर अर्ग्यानिक खेतीलाई आफ्नो किसानहरूलाई विशेष गरेर म यो कुरामा चाहिँ तपाईँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो 20 नम्बर वडाको बेसार चाहिँ अन्य व्यापारी, बाहिरको व्यापारीहरूले मनपरी भाउ लगाएर 20 नम्बर वडाको बेसारलाई चाहिँ अपमानित गरिरहेको थियो। दिनु पनि बाध्यता थियो किसानको। तर अब आफ्नै स्थानीय सरकारको मातहतबाट जुन बेसार उत्पादन भएर 20 नम्बर वडाको बेसारलाई चाहिँ आफैले नै चाहिँ प्रतिपादन गर्ने प्रयास गर्नुभएको छ।
हो त,
यसको लागि विशेष गरेर म आफू पनि अर्ग्यानिकलाई प्रमोट गर्ने, सपोर्ट गर्ने भएकोले गर्दाखेरि तपाईँले गर्नुभएको काममा यसमा सबैमा मेरो सपोर्टै छ, यसमा पनि मेरो सपोर्ट रहन्छ।
ल, सबैजनालाई
र साथसाथै यो बेसार खेतीको लागि चाहिँ स्थानीय सरकारबाट चाहिँ किसानहरूलाई अनुदानको पनि कार्यविधि लिएर आउनुपर्ने हुन्छ।
ल,
किसानलाई कसरी साथ सहयोग दिनुपर्छ त्यो गर्नु होला। र साथसाथै यो धरानमा विशेष गरेर चाहिँ बङ्गुर पालक र किसान यो कुखुरा पालक किसानहरू चाहिँ थोरै रीतिने गरेर किसानको बङ्गुरहरू मरेको छ, यसतिर पनि तपाईँको ध्यान जाओस्। अब हाम्रो धरान चाहिँ विशेष गरेर यो खालि यो नाचगानले मात्रै होइन कि अब हाम्रो खेलकुद त्यो सँगसँगै अब हाम्रो धरान चाहिँ किसानले पनि कृषिले पनि अगाडि बढ्दैछ भन्ने कुरा चाहिँ अगाडि बढाउनुपर्छ।
म त पाखा जान आँटेको कि आज, त्यसले गर्दा
मैले के सहयोग गर्नुपर्छ, म बाहिरबाट भए पनि तपाईँलाई साथ सहयोग मेरो रहन्छ नै।
पाखा जान आँटेको।
कहिलेकाहीँ विचारको पेटमा छु, म सुत्ने श्रीमतीको श्रीमान श्रीमतीको त झगडा हुन्छ भनेपछि तपाईँ हामी दाजुभाइ हो, मतभेद हुन्छ, फेरि मिल्दै मिलाउँदै
लोकतन्त्र हो नि त, फरक राख्न पाए बहस हुन्छ। हो, सही कुरा हो, सही कुरा हो।
सब
लिएर जानुपर्छ।
ल ल ल, अवश्य
मिल्नुपर्छ, हाम्रो
हामीले गर्नुपर्ने साथ सहयोग रहन्छ मेरो साथी।
अवश्य अवश्य, यो तहमा पनि गफ गर्नुपर्छ हामीले है, अवश्य।
ल, मैले
एकछिन सुन्नुहोस्
ल,
एकदमै तपाईँले कतिखेर कतिखेर शरीरलाई आवश्यकता पर्छ
न, बिचरा उहाँ एकदमै बिजी हुनुहुन्छ रहेछ।
ठिक छ, हुन्छ, हामी कुरा गर्नुपर्छ।
बोलाउनु होला। म एनी टाइम हर बखत हजुर तपाईँलाई साथ दिनको लागि तयार छु।
हुन्छ,
मेरो मनको ढोका खुल्ला छ, यति चाहिँ भने।
हुन्छ हुन्छ, लोकतन्त्र।
दादा एउटा दुईजनाको मात्र खिच्नुहुन्छ ट्याक्कसँगले।
ल ल, हस् हस्, thank you.
ल ल, उहाँहरू दुईजना मात्रै छु मैले, त्यो बानी पर्दै जाने हो हामी।
अलि अलि आउनु ट्याक्कसँग। यो धरान नगर, यो उपमहानगरपालिका पहिलादेखि नै एकदमै यो सचेत धराने समूह भनेर फेसबुकमा कहिलेकाहीँ देख्छु। साँच्चै धरानका जनताहरू एकदमै सचेत हुनुहुन्छ। त्यसमा पनि अहिले यस्तो कर्मवीर मेयर पाइएको छ। यहाँ म अब पहिलोपटक त होइन, तर अब हर्क साम्पाङ चाहिँ मेयर भइसकिसकेपछि यहाँ खानेपानीको समस्यादेखि लिएर यहाँको दुर्व्यसनीदेखि लिएर लागु औषधमा लागेका युवाहरूलाई सचेतना दिनेदेखि लिएर आफ्नै लोकल प्रोडक्टहरूलाई प्रमोसन गर्नेदेखि लिएर हिजो एउटा कुरा सुने, साह्रै खुसी लाग्यो। यो देशैभरिका उद्योग धन्दा कर कारखानाहरू चाहिँ बिचौलियाहरूले बेचेर खाइरहेको अवस्थामा मेयरज्यूले चाहिँ यहाँ धरानमा यो बेसार कारखाना सुरु गर्नुभएको भन्ने सुन्यो। त्यसको लागि पनि हामी धन्यवाद दिन आएको। र।